समूह छोदी गुरुङ राष्ट्रिय परिषदका जिल्ला अध्यक्ष हिरोस गुरुङजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद मास्टर अफ सेरेमनी राजेन्द्रजी र अध्यक्षज्यू, आफै अध्यक्षज्यू एकदम क्यामराम्यान भएर हिँडिरहनु भएको छ। सुजेन्द्र तामाङलाई म क्षेत्रीयका अध्यक्ष नेपाली काङ्ग्रेसको मात्रै नभएर चाहिँ एउटा समाजसेवी भनेर चिन्दछु मैले उहाँलाई। र म उहाँलाई यो यति राम्रो कार्यक्रम विगतका दिनहरूदेखि राखिदिनु भएको छ, म धन्यवाद पनि दिन चाहन्छु। र समयलाई मध्यनजर गर्दै नेपाली काङ्ग्रेसका तह तबकाका सम्पूर्ण आदरणीय लिडरजीहरूलाई नमन गर्न चाहेँ। उपस्थित सम्पूर्ण विभिन्न जातिबाट आउनुभएका सम्पूर्णलाई नमन गर्न चाहेँ। पक्कै पनि नेपाली काङ्ग्रेसले यो एउटा धेरै राम्रो कार्यक्रम गरिरहेको छ, सबैलाई समेटेर। हामीले पार्टीभन्दा पनि तपाईँको चाहिँ जाति जातिभन्दा पनि मानवतालाई चाहिँ अगाडि बढाएर र समाजसेवालाई चाहिँ अगाडि बढाउनु पर्ने मेरो चाहिँ आफ्नो धारणा लाग्छ। र तमिउला छोदी गुरुङ राष्ट्रिय परिषदको जिल्ला अध्यक्षको तर्फबाट, सम्पूर्ण गुरुङहरूको तर्फबाट करिब करिब हामी सुनसरीमा 8000 गुरुङहरू छौँ। यहाँको तर्फबाट म सम्पूर्ण सुजेन्द्रजी लगायत उहाँका टिमलाई धन्यवाद दिन चाहन्छु। र उहाँका जुन टार्गेटहरू छन्, मिसन 84का गोलहरू छन्, त्यो पक्कै पनि तपाईँ हामीले साथ दियौँ भने पार्टी मात्रै नहेरेर साथीलाई पनि हेरेर कहिलेकाहीँ चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। उहाँको सक्सेसको लागि पनि मैले चाहिँ सधैँ साथ दिने मैले उहाँलाई भनेको छु र पक्कै पनि म तपाईँको साथ पनि रहनेछु। र एउटा सानो घटना भनेर चाहिँ म यहाँबाट बिदा हुन्छु। तपाईँको 1995मा हङकङमा गयौँ। हङकङमा जाँदाखेरि चाहिँ एउटा कतिजना हङकङ जानुभएको छ, त्यहाँ एउटा यस्तै भेरेटार भने जस्तै ताइमोसोन डाँडा छ त्यहाँनिर भन्छ होइन, अब धेरैजना पुग्नु भएको होला। त्यो डाँडामा चाहिँ तपाईँको धरानका केही राई जातिहरूले चाहिँ होइन, धराने राईहरूले चाहिँ तपाईँको चाहिँ चण्डी नाचलाई चाहिँ सुरु गरे त्यहाँनिर होइन। विभिन्न जातिको आफ्नो अब गुरुङ जातिहरूको बाहुल्यता भएको हुनाले लोसार भव्य रूपमा मनाइन्थ्यो, तर राई जातिको मात्रै पूर्वबाट मात्रै भएको हुँदाखेरि चाहिँ केही 50-100 जनाले मात्रै यो तपाईँको चाहिँ त्यो चण्डी नाचलाई चाहिँ सुरु गरिन्थ्यो त्यो डाँडामा। तर पछि त्यसको जानकारी व्यापक हुँदै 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 100जना 150जना लाइन के अरे चाहिँ तपाईँको चाहिँ राईहरूको उपस्थिति चाहिँ धरा त्यो हङकङको सम्पूर्ण विभिन्न जातिहरू सुदूर पूर्व पोखरादेखि कास्कीदेखि लिएर चाहिँ तपाईँको चाहिँ गुरुङ थकाली जातिहरू मगर जातिहरूको पनि उपस्थिति भएर त्यो डाँडामै थामिन सक्नु भएको छ। त्यो भनेको तपाईँको चाहिँ संस्कार हो। त्यसैले चाहिँ हामीले चाहिँ कुनै पनि संस्कार संस्कृतिलाई हामी तमिउलाकोमा यहाँहरूलाई welcome गर्छौँ, हामी तपाईँहरूको राईहरूकोमा गएर चाहिँ तपाईँको चण्डी नाच्छौँ, तपाईँको चाहिँ लिम्बूहरूकोमा गएर धान नाच्छौँ। अलिअलि स्लो चाहिँ छ त होइन त लिम्बूको, त्यही पनि नाच्नु मात्रै हुन्छ, 3 दिनसम्म पनि थाकिँदैन हेर्नुहोस् होइन। तर यस्तै गरेर चाहिँ तपाईँको सबै जातिहरूलाई चाहिँ तपाईँको चाहिँ समेटेर चाहिँ अगाडि लानु नै तपाईँको हामी सबैको कर्तव्य हो। त्यसमा विशेष गरी पार्टीको भूमिका, तपाईँ हाम्रो भूमिका, सामाजिक अभियन्ताहरूको भूमिकाहरूको साथ पक्कै पनि रहनेछ। र धरान एउटा बहु तपाईँको चाहिँ भाषाको साथसाथै बहु जनजातिको पनि एउटा थलो भएको हुनाले र यसलाई जुन ढङ्गले चाहिँ नेपाली काङ्ग्रेस क्षेत्रीय क्षेत्रबाट चाहिँ यो कार्यक्रम विगतका दिनदेखि निरन्तर भइरहेको छ, यसको लागि फेरि पनि म उहाँ सुजेन्द्र तामाङजी लगायत उहाँका सम्पूर्ण टिमलाई र आगामी दिनमा तपाईँहरूको साथ रहने बाचा गर्दै र प्रत्येक कार्यक्रममा भ्याएसम्म होइन एउटा भिन्नै संस्थामा म रहेको हुनाले कहिलेकाहीँ यस्तो व्यस्त हुन्छु, सुजेन्द्रजीले सधैँ सम्झिनुहुन्छ होइन। र यहाँहरूलाई भोलिको लागि, भोलि होइन 14 गतेको लागि चुले निम्तो पनि गर्छु। हाम्रो पिण्डेश्वर मन्दिरमा तपाईँको चाहिँ लायन्स पार्टीका भनेर यसो बिहान बेलुका हेरेर चाहिँ यहाँहरू उकालो चढ्दै जानु, मर्निङ वाक गर्दै जानुभयो, इभिनिङ वाक गर्दै जानुभयो भने बिसाउने थलो बनाएको छौँ, यहाँहरूले हेरिदिनु होला, यसो सेल्फी खिचिदिनु होला। लायन्सको एउटा ब्रान्डिङ गरेको छु, लायन्स एउटा इन्टरनेसनल संस्था पनि भएकोले यहाँनिर धेरै लायन्सको साथीहरू पनि भएको हुनाले यहाँहरूलाई 14 गते पिण्डेश्वरी मन्दिरमा तपाईँको 3 बजे उपस्थितिको लागि पनि हार्दिक अनुरोध गर्दै फेरि पनि हार्दिक हार्दिक शुभकामना गर्दै शुभ यहाँबाट बिदा पनि हुन्छु। धन्यवाद। जय बुद्ध, जय सेवा, जय धरान। Thank you very much.
यसरी नै शुभकामना राखिदिन म किराँत याक्थुङ चुम्लुङका जिल्ला उपाध्यक्ष स्वर्णिम फम्बोजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक राजेन्द्र राईज्यू। र यो शुभकामना आदान प्रदान कार्यक्रम का सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र यो सम्मानित हलमा उपस्थित हुनुभएका सम्पूर्ण भद्रभलात्मी ज्यूहरूमा किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति सुनसरीको तर्फबाट यहाँहरूलाई भनौँ यो 2569औँ बुद्ध जयन्ती एवं उभौली पर्वको अवसरमा हामीलाई पनि सम्झेर निमन्त्रणा गरेर हाम्रा पनि केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा सर्वप्रथम यहाँहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नेवा देवदबुका उपाध्यक्ष प्रदीप श्रेष्ठज्यूलाई म आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका अध्यक्ष श्री सुजेन्द्र तामाङज्यू, नेपाली काङ्ग्रेसका विभिन्न तह तब्कामा रहनुभएका डायसमा र बाहिर बस्नुभएका, आसन ग्रहण गर्नुभएका सम्पूर्ण उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी, नेपाली काङ्ग्रेस लगायत सम्पूर्णमा चाहिँ म नेवा देदबु धरान नगर कमिटी वरिष्ठ उपाध्यक्ष प्रदीप कुमार श्रेष्ठबाट हार्दिक जोजोलप्पा टक्राउन चाहन्छु। जोजोलप्पा। वास्तवमा यो कार्यक्रम एकदम यो अहिले बुद्ध जयन्ती होइन, 25औं 69औं तथा उभौली चाडपर्वकोमा नेपाली काङ्ग्रेसले जुन चाहिँ एउटा पहल गर्नुभएको छ, कार्यक्रम गर्नुभएको छ, यो वास्तवमा साह्रै स्वागत, एकदम स्वागत योग्य कार्यक्रम हो। वास्तवमा यसले चाहिँ हामीमा चाहिँ एउटा एक आपसमा चाहिँ भाइचाराको, एक आपसमा तपाईँको भाइचारा सम्बन्धमा एकदम प्रगाढमा चाहिँ बढाउनुमा चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेलेको मैले महसुस गरिरहेको छु। यस्तै कार्यक्रमहरू नेपाली काङ्ग्रेसले गर्दै जाओस् भन्ने कामना सहित यो आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू हुँदै जाओस् भन्ने मैले शुभकामना व्यक्त गर्न चाहेको छु। साथै यस कार्यक्रममा चाहिँ यो बुद्ध जयन्ती तथा उभौली चाडपर्वले हामी सबैमा सद्भाव र सहिष्णुता, भाइचारा, मैत्री सम्बन्ध कायम गरोस् भन्दै यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको शुभकामना गर्दै यहाँसँग हार्दिक बिदा हुन चाहन्छु। धन्यवाद। जय।
मन्तव्यकै क्रममा नेपाल आदिवासी महासङ्घ धरानका अध्यक्ष सुभाष भुक्पा चम्बाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। नेपाली काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 1 को आयोजनामा यो हामी नेपालीहरूको एकदमै महत्त्वपूर्ण चाडहरू यो बुद्ध जयन्ती, उभौली साकेला, फोल स्यादर, यहुवा तङनाम र युच्याङ भन्छ, याक्खाहरूको युच्याङ पर्व भन्छ। यसको अवसरमा जुन नेपाली काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 1 बाट को आयोजनामा यो शुभकामना आदान प्रदान गर्ने कार्यक्रमका सभाध्यक्ष सुनसरी क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति आदरणीय दाई सुजेन्द्र गोलेज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसका विभिन्न तह र तब्कामा रहनुभएका नेता नेतृत्वगणहरू, आमन्त्रित विभिन्न जातीय संस्थाबाट पाल्नुभएका जातीय संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरान र यस महासङ्घमा आबद्ध सबै जातीय संस्थाको तर्फबाट न्यानो अभिवादन सेवारो टक्राउन चाहन्छु। जय नेपाल पनि भने मैले। अब यो सुजेन्द्र दाईको नेतृत्व भइसकेपछि सुनसरी क्षेत्र नम्बर 1 मा हामी नेपालीले मनाउने सबैजसो चाडपर्वहरूमा उहाँले शुभकामना आदान प्रदान कार्यक्रम राख्नुभएको हामीले पाएका छौँ। उहाँले धेरैपल्ट मलाई निमन्त्रणा गर्नुभयो, तर मेरो समयको अभावले भनौँ या विभिन्न कारणले भनौँ म उपस्थित हुने मौका पाएको थिइनँ। आज उपस्थित भएँ। त्यसो भएको हिसाबले म दुई चारवटा कुरा राख्न चाहन्छु। हामी एकदमै खुसी व्यक्त गर्दछौँ। नेपालमा धेरै राजनीतिक दलहरू छन्, विभिन्न सङ्घ संस्थाहरू छन्, उहाँहरूले निरन्तर रूपमा नेपालको महान चाड भनिएका दसैँ र तिहारको अवसरमा चाहिँ उहाँहरूले शुभकामना आदान प्रदान कार्यक्रम गरिरहनु भएको मलाई थाहा छ र तपाईँहरूलाई पनि थाहा हुनुपर्छ भन्ने मलाई लागेको छ। र म एकदमै धेरै खुसी व्यक्त गर्न चाहन्छु। नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 1 ले निरन्तर रूपमा पछिल्लो केही वर्षदेखि नेपालमा बस्ने नेपाली विभिन्न जात जाति धर्मावलम्बीहरूले मनाउने चाडपर्वहरूको अवसरमा उहाँले निरन्तर रूपमा चाहिँ यो किसिमको शुभकामना आदान प्रदान गर्ने कार्यक्रम राखेर आउनु भएको छ। यो एकदमै महत्त्वपूर्ण कुरा छ। अघि कार्यक्रम सञ्चालकज्यूले कसैलाई जवाब दिने सन्दर्भमा भन्दै हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसले मात्रै यसरी सबैलाई समेट्ने खालको पार्टी चाहिँ नेपाली काङ्ग्रेस नै हो भनेर जुन भन्नुभयो, यो कुरामा म थोरै भए पनि विश्वास व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि नेपाली कङ्ग्रेस भनेको बीपी कोइरालाले नेपालमै प्रतिपादन गरेको विचारधारालाई अङ्गीकार गरेर यो देशमा राजनीति गरेको छ, देश र जनताको सेवा गरेको छ। त्यस अर्थमा म नेपाली कङ्ग्रेसलाई विशेष नजिकको एउटा पार्टी र अलिकति धेरै विश्वास पनि गर्न चाहन्छु। नेपालको चाहिँ समृद्धि र विकासमा, नागरिकहरूको वृद्धि विकासमा, यहाँको स्वास्थ्य, शिक्षा सबै कुराको लागि चाहिँ नेपाली कङ्ग्रेसले अलिक गर्छ कि जस्तो लाग्छ। किन भन्दाखेरि नेपाली कङ्ग्रेस भनेको बीपीले नेपाललाई आफ्नो सोचाइको केन्द्रबिन्दुमा राखेर प्रतिपादन गरेको विकास मतलब सिद्धान्त हो। अब यहाँ धेरै राजनीतिक दलहरू छन् जसलाई म के भन्न चाहन्छु भने उहाँहरू आयातित विचारधारालाई नेपालमा ल्याएर त्यसलाई लागू गर्ने प्रयास गरिरहनु भएको छ र उहाँहरू विफल भइरहनु भएको छ, असफल भइरहनु भएको छ हो। तर उहाँहरूले पटक पटक यो देशको मतलब बागडोर त सञ्चालन गर्नुभयो, तर उहाँहरूको त्यो वाद जुन नीति र विचारलाई चाहिँ आयातित छ। माओवादको कुरा गरौँ, मार्क्सको कुरा गरौँ, लेनिनको कुरा गरौँ, त्यो विचारधाराहरू कहाँ कुन माटोमा कुन भूगोललाई मस्तिष्कमा राखेर चाहिँ प्रतिपादन गरिएको विचार अथवा राजनीतिक सिद्धान्तहरू। माओ सेतुङले नेपाललाई कहिले पनि सम्झेर त्यो माओवाद प्रतिपादन गरेको होइन, त्यो म भन्न चाहन्छु। चाइनालाई कसरी अगाडि बढाउन सकिन्छ र चाइनिज जनतालाई कसरी सुखी समृद्धि बनाउन सकिन्छ र यहाँको स्रोत साधनलाई कसरी हामी चाहिँ विश्व उयसमा विश्वमा चाहिँ पुर्याउन सकिन्छ अथवा चाहिँ चाइनिज मेरो जनतालाई चाहिँ कसरी चाहिँ शिक्षा, स्वास्थ्य र हरेक हिसाबले आर्थिक हिसाबले समुन्नत बनाउन सकिन्छ भनेर उसले त्यो माओवादको विचारधारा त्यहाँ प्रतिपादन गर्यो। तर हामीले जबरजस्त ल्याएर नेपालमा लागू गर्न चाहन्छौँ। मार्क्सवादको कुरा गरे त्यही हो, लेनिनको कुरा गरे पनि त्यही नै हो। नेपालमा दुईटा मात्रै सिद्धान्त, नेपाल बीपीको एउटा लाइन भयो, अर्को भनेको गोरेबहादुर खपाङ्गी, जसले यहाँको चाहिँ भौगोलिक, सांस्कृतिक, जातीय, धार्मिक विविधतालाई हेरेर उहाँले एउटा गोरेबहादुर खपाङ्गीले पनि एउटा राजनीतिक एउटा दृष्टिकोण, एउटा विचारधारा उहाँले पनि तय गर्नुभएको छ। त्यो विचारधारा अहिले पनि छ, तर अलिकति राजनीतिक हिसाबले अलिकति अशक्त देखिन्छ, त्यो फाल्टै कुरा हो। त्यो भएको हिसाबले अलिकति धेरै वादहरू छन्, ती वादहरूले भनेको र देखाएको बाटोले अथवा चाहिँ त्यो सिद्धान्तले हामी नेपालीलाई एक ठाउँमा राख्न सक्दैन। र नेपाली काङ्ग्रेस यस्तो एउटा पार्टी हो जुन रिजिड छैन, कुनै कुनै कुरामा चाहिँ रिजिड छैन, अलिकति फ्लेक्सिबल भएको हिसाबले, अलिकति सामाजिक समाजवादी दृष्टिकोणबाट देश र जनतालाई हेर्ने भएको हिसाबले पनि नेपाली कङ्ग्रेसले चाहिँ नेपालीहरूलाई एकै ठाउँमा राखेर डोर्याउन सक्छ कि भन्ने आश चाहिँ हामी विश्वास गर्न सक्छौँ। र जे होस्, मैले जानी नजानी मेरो विचारहरू राखेँ र म के भन्न चाहन्छु भने यो राजनीति, यो जुन कार्यक्रम भएको छ यो नेपाली काङ्ग्रेसको चाहिँ एउटा नीतिगत कार्यक्रम भएको होस्। जस्तो मैले किन यसो भनिरहेको छु भन्दाखेरि सुनसरीको क्षेत्र नम्बर 1 मा मात्रै यो खालको कार्यक्रम भइरहेछ, अरू क्षेत्रमा भएको छैन, जिल्लामा भएको छैन होला, प्रदेश समितिहरूले गरिरहनु भएको छैन होला। त्यो भएको हिसाबले यो खालको कार्यक्रमले चाहिँ हामीलाई, हामी सबै एक हो, हामी सबै नेपाली हो भन्ने खालको त्यो भावना सिर्जना भएको मैले चाहिँ पाएको छु। अब अन्यलाई पनि भनौँ, उहाँले क्यामेरा तेर्साइरहनु भएको छ, अरू कसैले पनि इभन तपाईँको आइडेन्टिटी बेस पोलिटिक्स गर्नेले पनि यो खालको कार्यक्रम गरेको पाइएको छैन। उहाँहरू भन्नुहुन्छ हामी पहिचानवादी हौँ भन्नुहुन्छ, हाम्रो आफ्नो चाडबाड छ, हामीले संरक्षण गर्नुपर्छ भन्नुहुन्छ, तर उहाँहरूले पनि यस्तो किसिमको कार्यक्रम यो जुन एउटा क्रिएटिभ कार्य भएको छ, जुन एउटा सृजनात्मक कार्य चाहिँ सुनसरी क्षेत्र नम्बर 1 ले गरिरहेछ, अरू पार्टीहरूले गरेको पाइएको छैन। अघि नै भनिसकेँ, उहाँहरूले त्यही दुईटा चाड दसैँ र तिहारमा शुभकामना आदान प्रदान गरिदिने, सक्दिने, कतिले त त्यो पनि नगरिदिने। त्यो अर्थमा चाहिँ जुन सुजेन्द्र दाईको नेतृत्व, उहाँको एउटा सोच हो, उहाँको एउटा के भन्ने यसलाई भिजन हो, उहाँले चाहिँ निरन्तर रूपमा चाहिँ केही वर्षदेखि यो कार्यक्रम गर्नुभएको छ। यो एकदमै महत्त्वपूर्ण छ र यसले सबैलाई एउटा सकारात्मक सन्देश पनि दिन सक्छ र नेपाली कङ्ग्रेसप्रतिको एउटा माया पनि बढेर जान सक्ने स्थिति मैले देखेको छु। भन्दै अब म धेरै समय लिइनँ, यहाँ बोलाएर तपाईँहरूले मेरो दुईटा कुरा राख्ने अवसर दिनुभयो। मैले कतै जानी नजानी, म राजनीतिक ब्याकग्राउन्डको मान्छे नभएको हिसाबले मैले जे व्यवहारिक हिसाबले जे भोगेर आएको यही कुरा मात्रै राखेको हो। मैले शैली पुऱ्याइनँ होला, के बोल्न जानिनँ होला, म क्षमा माग्न चाहन्छु भन्दै म यहाँबाट बिदा हुन्छु। जय नेपाल।